आज हामी स्कटल्यान्ड जाँदैछौँ, एडिनबर्ग। पानी परिरहेको छ सेफिल्डमा चाहिँ हल्का, तर अब उताको त मौसम राम्रै होला। यता हाम्रो आउने मान्छेहरू यहाँनिर चाहिँ अब तान्नुहोस् तान्नुहोस्। यिनीहरूकोले भराएको छ के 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 लाएर। यो पाराले त के गर्ने? लु लु लगाउँ त। लु है, लु बसौँ है, बस्दैछ। यता हाम्रो मान्छेहरू चाहिँ अब यता चाहिँ दिन अलिक खतम खतम छ, आशा गरौँ माथि चाहिँ राम्रै छ भन्ने।
खोइ हुन्छ होला, तर्छ होला हिजो।
अलार्म पनि लाउनु भएन होला भनेर पो गएको त म त।
पुरै प्लान अर्को रहेछ।
अब त्यही नै, जहिले नि एक घन्टा अगाडि नभने हुँदैन त अनि तिमीहरूलाई।
बिहानै झर्थेँ नि त जहिले पनि कता।
नत्र भने वाङमो 6:30तिर मात्रै उठ्थ्यो, त्यही भएर चाहिँ अनि।
त्यस बापत म 7:30 हुन्थ्यो।
म त 4 बजी उठेको हौ।
म बिउजिनु त 4 बजी बिउजेको कि त्यो उठ्नु अल्छीले लडी।
चिसो छ नि त।
मौसम चाहिँ अलि पनि अलिअलि पानी चाहिँ परिरहेछ। अब हामी चाहिँ अब हेडिङ टुवर्ड्स नर्थ। फाइनल्ली यहाँ माथि एउटा सर्भिसमा आइपुग्यौँ। नर्थतिर चाहिँ खासै धेरै सर्भिसहरू हुँदैन, त्यही भएर यहाँ माथि चाहिँ एउटा सर्भिस रहेछ र अब चाहिँ हामी यहाँ सर्भिसमा एकछिन बस्ने, यसो टी कफी खाने, टोइलेट सोइलेट जाने है। आफ्टर that फेरि हाम्रो जर्नी will be continue हुन्छ, टनाटन पुरा सुलुलुलुलुलुलु गइन्छ है। ल है, दिन चाहिँ अझै पनि यस्तै छ। अब हेरौँ भरे त खुल्छ कि भन्ने आश गरेको, स्कटल्यान्डमा त यस्तो नहोला नत्र भने। लु आउँ, खुट्टा सुट्टा तन्काउँ, ज्याकेट लाउँदैन चिसो। ठिकै छ। यता यता आऊ आऊ। लु ल, अब यहाँनिर एकछिन सर्भिस ठ्याक्क बस्ने है। तिमीहरू के के कफीहरू टीहरू के के खान्छौ किन्नु, टोइलेट सोइलेट जानु। के भयो?
किन बेला कराएको कराएको बेगै छोडेछ नि।
के चाहिँ चाहियो बेग? यहाँ चाहिँ अब हल्का म्याकडोनल्डमा यसो चिया कफी यसो ब्रेकफास्टहरू अर्डर गरेको छौँ। अब यहाँ चाहिँ हल्का ब्रेकफास्ट हुँदैछ है। यता लोडिङ हुँदैछ, कता कता अनलोडिङ भइरहेछ। यहाँ चाहिँ लोडिङ धमाधम, कोही चाहिँ अनलोडिङ धमाधम छ। के टोइलेट भनेको अझै? ए तिमी जाने? ल अब चाहिँ फेरि लागियो हामी चाहिँ अब फेरि सरर गइन्छ।
खानेहरूलाई किनेर म आँखा नदेखेको कि भाउजू पोखराको त्यो उयो।
अब यहाँको जस्तो सस्तो भए पो किन्नु होइन। त्यहाँ चाहिँ खालि काठको घर देखेँ नि बेसी।
ए फेरि यहाँ रोकिहाल्यो।
भिडियो।
दाजु भाउजूको छोराछोरी सबै लाटा चुम्पुको भनाइमा।
सुमुर्खा।
भाउजू।
मजाको डाँडा देखिरहेको।
यहाँ भिडियो बनाउनु पर्छ।
भरे हेर्दा थामी नसक्नु।
अनि यो झुम्कुको भनाइमा त भन्नु नि यसलाई, अनि मेरो छोराछोरी त्यसो भने सबै लाटालाटी हो बहिनी।
थामी नसक्नुकोहरू चाहिँ वाङमोको झन् रमौ शेर्पा र छेत्री मिस न त जिरे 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 हेर्नु ल भाउजू। के भन्नु नभन्नु है।
अनि हामी यहाँ सबै लाटालाटी।
यो धेरै बोल्दैन कि यसको नानीहरू।
यहाँनिर अब लिफ्टमा चढिँदैछ यता हेत्तेरिका छेउमा गएर। अनि सबै यिनीहरू त उधोमुन्टे भएर बसिरहेछ हो। यहाँनिर आएर त उल्टो भएछ कि सबैजना यहाँ माथि उधोमुन्टे भएर बसिरहेछ हौ।
स्कटल्यान्डको सपिङ मल।
राम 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 राम। अब यहाँनिर यो पहिले सपिङ मल।
सपिङ मल भनेपछि त यस्तो खुसी हुन्छ।
यो चाहिँ त्यो मेडल जस्तो रहेछ सबै।
लास्ट इयर त यहाँ निस्केको थियो नि त।
अहँ। अब यहाँभित्र जाने, यहाँ चाहिँ हल्का सपिङहरू गरौँ पहिले।
ए सुपर ड्रग्स रहेछ नि।
यो चाहिँ अब स्कटल्यान्डको ठुलो सपिङ मल चाहिँ यहाँ रहेछ। ठ्याक्कै यसको मुनि चाहिँ पार्किङ रहेछ र पार्किङमा आइपुग्यो। अब यहाँबाट चाहिँ एकछिन सपिङ गरेर अनि अर्कोतिर लागिन्छ। यो चाहिँ सेन्ट जेम्स क्वार्टर भन्दो रहेछ। यसको मुनि चाहिँ पार्किङ पनि छ है। अनि यो माथि चाहिँ पुरै सपिङ गर्ने सपिङ सेन्टरहरू छ। एकदमै सजिलो रहेछ पार्किङ गर्ने। अनि त्यहाँदेखि ठक्कै मेन रोडमा नै निक्लिहाल्ने त्यस पछाडि है। अनि त्यसको यता लेफ्टपट्टि गयो भने कोचुमहरू छ, यता राइटपट्टि गयो भने अर्को घुम्नेहरू मजाको ठाउँहरू छ। यही हो छुङ्कुले पनि एकदमै हेर्ने भनेको चाहिँ। छुङ्को तिमीले भनेको त्यही हो, देख्यौ नि? ए जताततै बजाउँछ, यता नि हुन्छ, उता नि हुन्छ। यता हो त्यो बजेको।
यो बजेको नि फेमस अरे, कहाँ बजिरहेको छ?
छुङ्को तिमीले भनेको चुचो त्यही होइन त?
म त्यो सिँढीपट्टिबाट।
यो पनि एउटा फेमस हो, यहाँनिर मजाको छ। ए उता पर छ सिँढी है, योबाट सिँढी होला छुङ्को।
यता। ए यता उँधोबाट।
यो चाहिँ welcome to Princes Street Gardens है यो। Princess street garden. लु यता आउने सबैलाई। ल यहाँ तलबाट है ल खिच्ने। औ सरी, यहाँ भिडियो गर्दै रहेछ। है?
दाजु।
होइन, अगाडि चाहिँ हुनुहुन्छ होला नि।
छैन।
ल फोटो खिच्ने मान्छे छैन, हामी चाहिँ यहाँ।
यो भिडियो यहाँ चाहिँ यही हो, एउटा मजाको हेर्ने ठाउँ त्यहाँ। अनि यतापट्टिको बिल्डिङहरू पनि दामी दामी छ। अनि त्यहाँदेखि यतापट्टि चाहिँ अब यहाँ यो ग्यालरी छ, जाने चाहिँ धेरै नक्साहरू नि, नेसनल ग्यालरी यहाँको।
बजिरहेको थियो कि यहाँ आउँछ एउटा चाहिँ अर्को छैन, त्यसको भेटको चाहिँ दामी आउँछ। अनि यहाँ माथि आउँछ एउटा
अब के आएको त? कहाँबाट?
यता दिदी।
अब चाहिँ हामी यो नेसनल ग्यालरी छ, आर्ट ग्यालरी, त्यतातिर जाँदैछौँ भित्रपट्टि। यो चाहिँ फ्री नै हो यहाँनिर इन्ट्री। उता माथिपट्टि चाहिँ पैसा लाग्छ। अब यहाँ चाहिँ डोनेसन बक्स, आफ्नो खुसीले डोनेट गर्दा हुन्छ।
यहाँ अहिले यस्तो छ। अनि यही सिन चाहिँ यहाँनिर बनाएको छ। पहिले यस्तो थियो रहेछ है, यो पहिलेको सिन।
नेपालको जस्तो गाडागुडी।
पेन्टिङ कति मजाको रहेछ।
के हो यो नागार्जुन
हो।
त्यस्तै छ।
हो।
ए हो।
भोलि चाहिँ हामी त्यो माथिको क्यासलमा जान्छौँ, त्यहाँभित्र छिर्ने हो। यसपालि चाहिँ टिकट काटेर आएको छौँ। लास्ट इयर चाहिँ टिकट काट्नु नपारेको भएको थियो, त्यही भएर भोलि चाहिँ हामी यता जाने हो यो क्यासलमा।
हो एडिनबर्ग क्यासल भनेको चाहिँ एकदमै फेमस छ, यहाँको सबैभन्दा बढी लोकप्रिय भएको प्लेस। भोलि चाहिँ हामी यहाँनिर जाँदैछौँ यो भित्र। आज चाहिँ यहाँनिर खोइ के भएर हो पनि यो सायद के छ यहाँनिर के प्रोग्रामहरू रहेछ होइन, विभिन्न स्कुल कम्युनिटी ग्रुपहरूबाट चाहिँ सेलिब्रेसन गर्नु लागि आफ्नो आफ्नो टिम बनाएर आएको रहेछ। यहाँनिर अहिले त्यो प्रोग्राम हुने होला। यतातिरबाट अझै आउने क्रम पुरा जारी छ। कस्तो मजाको देखेको यो चुचो चुचोहरू है। अनि यहाँबाट चाहिँ यस्तो भएर चाहिँ हराएर यिनीहरू चाहिँ फेरि हो यहाँ एक
यता उकालो नि मलाई के भन्दै थियो भने पापा खोइ हाम्रो पापाहरू कि चुप लागेको जासुको जासु
जहाँसुकै जासु भनेको आमा तपाईँको जासुको जासु।
हरायो भने ए हाँस
हराएर झन्डै फोनमा आउनु आउँदा हराउने रहेछ है।
धेरै मान्छे भयो क्या।
होइन देखेको यहाँ यता हेर्दै थियो भाउजू र वाङमा चाहिँ यसो यहाँ उभिएको, यता पो ओह्रालो पो झऱ्यो चाहिँ फेरि।
के छ हो हामीले
यता सिधा आउनु नि। अहिले देखिन नि त। हेर्दै थियो भाउजू र म चाहिँ यसो यसो झन् छेउमा
अब यहाँ टिकटक बनाउनु बेला
ब्लुबेल है, यो चाहिँ कति मजाले फुलेको रहेछ ब्लुबेल। सो यसो अलिकति खिचिदिइहाल्नु मन लाग्यो। यहाँ चाहिँ लाली गुराँस रहेछ, कस्तो व्हाइट र येल्लो अनि रेड पनि मिसिएको। यतापट्टि त कोपिला मात्रै आउँदो रहेछ भर्खर, यो ट्याप्पै हुन्छ होला फुल्दाखेरि चाहिँ मजाले।
भिडियो गरिदिनु हामीलाई यहाँ टिकटकमा लाउने क्या त्यो खिचेको त्यो छिटो भनेको हो बाटो त्यो बाटो भन्दै दाजुबहिनी
बिस्तारै न।
दाजु हिँड्छु न
त्यो अघिको चुचेको छेउमा
के कोजमो अघि हामी झर निक्लेदेखि अलिक उतापट्टि छ
कोस्मो
कसमा गएर
जाउँ न त
लेफ्टपट्टि।
घरको चाहिँ कसले खान्छ त्यत्रो दुःख गरेर ल्याएको।
घरको खानुपर्छ, चाम्रे मासु अचार कोजमो खाँदा मिठो हुन्छ के त्यो।
पुरा हिजोको बार्बिक्यू सबै ल्याएको छ अनि अचार कसले खान्छ
अँ आमा
बा माइक्रोवेभ पनि छ।
खै?
फ्ल्याट उयो भने त अपार्टमेन्ट हो भने त
अँ कोहीको त राखिदिएको हुन्छ।
त्यो त खासै उयो खेर।
तपाईँको
यो चाहिँ नेक्स्ट साइड हो क्यासलको। यहाँ चाहिँ बाहिर ओपन मार्केट रहेछ। अब यो मार्केट डुल्नु न त होइन, ओपन मार्केट मजाको रहेछ। अनि यहाँ ओपन मार्केटमा यसो हल्का सपिङहरू गर्ने, कचाकुचुक घाम लागेर मजाको भयो ट्याक्ल्याक्क।
ए आउने गाडी आउँदैछ।
फेरि अहिले चाहिँ स्कोटिस बेल्टहरू कुकुरको रहेछ यहाँ चाहिँ। यता पेन्टिङहरू, पेन्टिङ भन्नाले पिक्चरहरू त्यस्तै रहेछ। यो भित्र जानु पऱ्यो यहाँनिर यो दोकानमा। यो चाहिँ स्कोटिस ड्रेसहरू पाउने। यता हेर, यता हेर न, एकछिन त। ए, किन्नु गएको हुस्की किनेन?
त्यो मिडियम छ है। त्यो अरू सब
सानो फेरि डोज नपुग्ने खालको। ठुलो लिएर भाइ, अनि बेला बेला च्यास्स च्यास्सै हाल्नु पर्थ्यो नि त नि। बेला बेला टक्क टक्क दिने हो नि त त्यो।
लु बस्नु यहाँ।
यहाँबाट चाहिँ यो उकालो आउँदाखेरि चाहिँ ठक्कै यो एउटा यो के हो, चर्च होला सायद, यो पनि रहेछ मजाको यहाँनिर है। अब यहाँबाट चाहिँ हामी फेरि त पार्किङतिर लाग्दैछौँ।
पुरा खुट्टै दुखिसक्यो अब चाहिँ लास्टै दुख्यो।
हो।
अब चाहिँ भयो।
मेन सिटी सेन्टर त यो रहेछ त नि।
लास्ट इयर त हामी यहाँ
हिँड्नेहरू त मेन यता रहेछ नि त मान्छे त यहाँ।
पनि रहेछ बाबा विस्कीको बस्ने ऊ यता हेर्नु जाउँ न विस्की। आज बुढालाई विस्की, स्कटल्यान्डको विस्की खुवाएर चाहिँ लडाउनु पर्ने छ।
भरे बेलुका भाइ ट्याक्क होटलमा के पर्दैन भने होला, लुकी लुकी स्वाट्टै अघि पारिहाल्छ होइन।
वाङमा बस्नु पाउँदा कति हाँसिरहेको छ बिचरा।
एकछिन बसौँ, रेस्ट गरौँ न त है।
अनि बस्नु पाउँदा त मुस्कान त जब आयो त। गलेर। बाटो पो त रोड क्रस गर्नु के को?
आहा, क्या दामी आएको यार।
मजाको बुलेट।
यस्तो मजाको ठाउँ रहेछ यहाँ चाहिँ। यो सिटी सेन्टरमा चाहिँ वकिङ गर्नु आउनुपर्ने रहेछ है, एकदमै राम्रो देखिने। अनि त्यहाँ पर चाहिँ ठ्याक्कै समुद्र पनि छ यसको टक्कै उता पर एउटा। आउन छिटो। बिस्तारै बिस्तारै। यस्तो मजा मजाको।
यताको साइड पनि बजारै बजार, उता पनि बजार।
कस्तो छ गाउँले, ठिक छ वाङमो? एक्सर्साइज राम्रो हो नि बिचरा। Good good good. अब चाहिँ हामी ठ्याक्कै एक राउन्ड लाएर चाहिँ अब आजको वकिङ चाहिँ सकियो। अब चाहिँ होटलतिर सिधै गइन्छ अनि त्यहाँ गएर चाहिँ रेस्ट गर्ने हो। अनि भोलिको फेरि हाम्रो हुन्छ क्यासल ब्रको मात्रै, क्यासलको मात्रै भिडियो। सो यो चाहिँ फर्स्ट पार्ट है, यतिको एउटा हुन्छ। अब सेकेन्ड पार्ट चाहिँ फाइनल पार्ट भोलि हुन्छ क्यासलको। See you, okay, bye.